हाम्रो देशको नीति नियमको उल्लङ्घन र धज्जियाँ उडाउने नै नेताहरू, सरकारी कर्मचारीहरू र नेताका चम्चाहरू हुन्। हाम्रो देशमा भ्रष्टाचार र घुसखोरी अहिले चरम सीमामा छ। हामी विदेश आएको 100 जना जति सँगै आएको सेम काममा सेम सेलेरीमा, तर हामीलाई लगानी चाहिँ छुट्टा छुट्टै लागेछ। कसैले 90,000 तिरेर आएछ भने कसैले त्यसको डबल 1,80,000 तिरेर आएछ भने कसैले त्यसको त्रिबल 2,70,000 पनि तिरेर आएछन्, 2,50,000, 2,60,000, 2,70,000 पनि तिरेर आएछन्। सेम काममा आएछौँ, सेम सेलेरीमा आएछौँ भने लगानी पनि त सेम हुनुपर्छ नि। कहाँको नियम हो यो, कस्तो नियम नेपालको यस्तो धज्जिया उडाउने? सुनेर पनि दुःख लाग्छ। यहाँ अझै भन्यो भने धेरै भइहाल्छ, गाह्रो छ एकदम। फ्री भिसा फ्री टिकट भनेर त्यति त्यति पैसा लिने। अब भन्नुहोस्, 90देखि 1 लाख, 2,50,000, 60-70 हजारसम्म कसरी निकाल्ने त्यो पैसा? कति टाइम लागिहाल्छ, गाह्रो छ। नेपालमा कुनै पनि सरकारी कार्यालयमा बिना घुसको हजुरको केही कामै हुँदैन, यस्तो चलन चलिआएछ। अब झन् हालात बिगड्दै गइरहेछ। हजुरले 50,000को काम 5,000मा भइहाल्छ घुस दिएर, तर जोसँग त्यो 5,000 पनि छैन त्यो कहाँबाट गराउँछ? लाइनमा बसेको बसै जोसँग पैसा छ त्यसको काम धमाधम रातारात भइहाल्छ। जोसँग पैसा छैन, बेरोजगार छन्, तिनीहरूको काम कसरी हुन्छ, कसले गरिदिन्छ?